आज मिति 2083 साल श्रावण महिनाको 20 गते बुधबार, तदनुसार अगस्त 5 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदाझैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गर्न कति पनि कन्जुस्याइँ गरिदिनु हुने छैन। भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल श्रावण महिनाको 20 गते बुधबार, तदनुसार अगस्त 5 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज अष्टमी व्रतको पर्व परेको छ र शुभ साइत पनि आज रहेको छ। अन्नप्राशनको लागि आजको दिन उत्तम छ। आफ्ना नानी बाबुहरूलाई अन्नप्राशन कहिले गराउने भनेर सोच्दै हुनुहुन्छ भने आजको दिन उपयुक्त रहेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। वर्षा ऋतु हो। श्रावण महिना, श्रावण महिनाको कृष्ण पक्षको सप्तमी तिथि रहेको छ 30 घडी 5 पलाको, जो बेलुका 5 बजेर 31 मिनटसम्म रहनेछ र तत्पश्चात भने अष्टमी तिथि प्रारम्भ हुनेछ। त्यस्तै अश्विनी नक्षत्र रहेको छ 34 घडी 35 पलाको, बेलुका 7 बजेर 19 मिनटसम्म रहनेछ र तत्पश्चात भने भरणी नक्षत्र प्रारम्भ हुनेछ। शूलयोग रहेको छ 27 घडी 44 पलाको, दिनको 4 बजेर 34 मिनटसम्म रहनेछ र तत्पश्चात गण्डयोग प्रारम्भ हुनेछ। र करणको कुरा गर्दा भद्रा रहेको छ बिहान 6 बजेर 19 मिनटसम्म र तत्पश्चात भने बवकरण प्रारम्भ हुनेछ। सूर्य कर्कट राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति पनि कर्कट राशिमा नै रहेका छन् र चन्द्रमा भने आज मेष राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 29 मिनटदेखि 7 बजेर 8 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 7 बजेर 8 मिनटदेखि 8 बजेर 47 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 8 बजेर 48 मिनटदेखि 10 बजेर 26 मिनटसम्म काल बेलाको समय रहनेछ र बिहानको 10 बजेर 26 मिनटदेखि 12 बजेर 5 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै 12 बजेर 5 मिनटदेखि 1 बजेर 44 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 1 बजेर 44 मिनटदेखि 3 बजेर 23 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 3 बजेर 23 मिनटदेखि बेलुकाको 5 बजेर 2 मिनटसम्म चर बेलाको समय रहनेछ भने 5 बजेर 2 मिनटदेखि साँझको 6 बजेर 48 मिनटसम्म लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका महानुभावहरूका लागि आजको दिन तपाईँको आफ्नै राशिमा चन्द्रमाको अहोरात्र उपस्थिति रहेकाले आज तपाईँमा नयाँ उत्साह, ऊर्जा र आत्मविश्वासको सञ्चार हुनेछ। रोकिएका महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन आजको दिन अत्यन्तै अनुकूल देखिएको छ। तथापि शूल योगको प्रभावले गर्दा निर्णय लिँदा हतार नगर्नुहोला र आफ्नो बोलीमा संयम राख्नु उपयुक्त हुनेछ। कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमताको आज प्रशंसा हुनेछ र नयाँ अवसरहरू तपाईँको ढोकामा अवश्य पनि आज आउनेछन्। परिवार तथा प्रियजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ। बाटोमा आउने साना तिना समस्याहरूले तपाईँको यात्रा रोक्न सक्दैनन्। तपाईँको आत्मविश्वास नै सफलताको साँचो हो। आत्मविश्वासको साथमा लक्ष्यलाई केन्द्रमा राखेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका मानवहरूका लागि आजको दिन चन्द्रमा 12औं भावमा रहेकाले वैदेशिक कार्य, लगानी र खर्चका दृष्टिकोणले दिन मिश्रित फलदायक रहनेछ। वित्तीय क्षेत्रमा अलि बढी सजगता अपनाउनु तपाईँको लागि बुद्धिमानी साबित हुनेछ। स्वास्थ्यमा केही मन्दी वा आलस्य आउन सक्ने भएकाले खानपान र आराममा विशेष ध्यान दिनु उत्तम हुनेछ। दिनको उत्तरार्धमा कुनै नयाँ कार्यको जग बसाल्ने विचार आउन सक्छ र टाढाका मित्र वा आफन्तसँग संवाद हुँदा मानसिक शान्ति पनि यहाँलाई प्राप्त हुनेछ। अँध्यारो जतिसुकै बाक्लो भए तापनि एउटा सानो बत्तीले त्यसलाई हटाउन सक्छ। धैर्य र सन्तुलन कायम राख्ने प्रयास गर्नुहोस्, दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका मानवहरूका लागि भने आजको दिन एकादश भावमा चन्द्रमाको उपस्थिति रहने भएकाले आम्दानी, लाभ र सफलताका दृष्टिकोणले दिन शुभ रहने देखिएको छ। साथीभाइ तथा व्यावसायिक साझेदारहरूसँगको सहकार्यले तपाईलाई आज ठूलो लाभ दिलाउनेछ। कार्यक्षेत्रमा लामो समयदेखि अड्किएका भुक्तानीहरू प्राप्त हुने सम्भावना पनि उच्च देखिएको छ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ र साँझ पख कुनै खुसीको खबर सुन्न पाउनुहुनेछ, जसले तपाईको मन प्रसन्न तुल्य हुनेछ। इमान्दार प्रयास र निरन्तरताले असम्भव जस्ता देखिने लक्ष्यलाई पनि तपाईको हातमा ल्याएर छाड्दछ। तसर्थ इमान्दार भएर निरन्तर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका मानवहरूका लागि भने आजको दिन तपाईको राशिमा सूर्य र उच्चको देवगुरु बृहस्पतिको दिव्य उपस्थिति रहनेछ तथा दशम भावमा चन्द्रमा पनि उपस्थित रहनेछ, जसले गर्दा आज तपाईको कर्मक्षेत्र अत्यन्तै बलियो रहनेछ। पदोन्नति, नयाँ जिम्मेवारी वा मान सम्मान मिल्ने पूर्ण योग पनि बनिरहेको छ। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध सुमधुर रहनेछ र दिनको पहिलो प्रहरमा भद्राकरणको सामान्य प्रभाव रहेकाले महत्त्वपूर्ण सम्झौता गर्दा भने कागजात राम्ररी अध्ययन गरेर मात्रै अगाडि बढ्नु उत्तम हुनेछ। आफ्नो क्षमतामाथि कहिले पनि शङ्का नगर्नुहोस्। तपाईभित्रको प्रकाशले नै तपाईको भविष्य उज्यालो बनाउँदछ। कर्कट राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका जातकहरूका लागि आजको दिन नौं भावमा गोचर गरिरहेका चन्द्रमाले गर्दा आज तपाईको भाग्य पक्ष सबल नै रहने देखिएको छ। धर्म, अध्यात्म र रचनात्मक कार्यहरूमा तपाईको रुचि जागेर जानेछ। लामो दूरीको यात्रा वा शैक्षिक क्षेत्रसँग जोडिएका कामहरू सहजै सम्पन्न हुनेछन् भने पिता तथा गुरुजनहरूको आशीर्वादले जटिल परिस्थितिहरू पनि सजिलै हल भएर जान सक्ने सम्भावना रहेको छ। आज तपाईले लिएका साहसिक निर्णयहरूले भविष्यमा राम्रो प्रतिफल प्रदान गर्नेछन्। प्रयास गर्दा सोचे जस्तो नभए पनि निराश भने नहुनुहोस्। हरेक पाइलाले तपाईलाई परिपक्व र बलियो बनाउँदछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका मानवहरूका लागि भने आजको दिन अष्टम भावमा चन्द्रमाको उपस्थिति रहेकाले आजको दिन अलि सतर्कता अपनाउनु पर्ने देखिएको छ। सवारी साधन चलाउँदा वा हात हतियार प्रयोग गर्दा तपाईले बढी ध्यान दिनु उचित हुनेछ। गोपनीय कुराहरू कसैसँग साझेदार नगर्नुहोला। यद्यपि अनुसन्धान, प्राविधिक कार्य तथा गूढ विद्यामा रुचि राख्ने जातकहरूका लागि दिन फलदायी नै साबित हुनेछ। आर्थिक लेनदेनमा स्पष्टता राख्नु उत्तम हुनेछ र अनावश्यक वादविवादबाट टाढै रहनु यहाँको लागि फाइदाजनक साबित हुनेछ। समय सधैँ एकै नास रहँदैन। आजको चुनौतीले नै हजुरलाई भोलिको शिखरसम्म पुर्याउने सामर्थ्य दिन्छ। तसर्थ चुनौतीहरूका बीचमै पनि अगाडि बढिराख्नुहोस्। दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका मानवहरूका लागि भने आजको दिन सप्तम भावको चन्द्रमाको प्रभावले गर्दा तपाईको व्यापार, व्यवसाय र दाम्पत्य जीवनमा सकारात्मक ऊर्जाहरू थपिनेछन्। जीवनसाथी वा व्यावसायिक साझेदारको पूर्ण सहयोग पनि आज यहाँलाई मिल्नेछ। व्यापार व्यवसायमा नयाँ ग्राहकहरूसँगको सम्पर्कले लाभ दिलाउनेछ भने प्रेम सम्बन्धमा पनि निकटता र मधुरता छाउने खालको योग बनिरहेको छ। साँझ पख गण्डयोगको सुरुवात हुने भएकाले कसैसँग कुराकानी गर्दा संयमित भएर हजुरले आफ्नो भनाइ वा विचारलाई प्रस्तुत गर्नु उत्तम हुनेछ। सम्बन्ध र सहकार्यमा आपसी विश्वास नै ठूलो शक्ति हो। सन्तुलित कदमले तपाईलाई सधैँ अगाडि राख्दछ। आफ्नो विचार, भावना, व्यवहारलाई सन्तुलित गर्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि र वृश्चिक राशिका जातकहरूका लागि भने आजको दिन छैटौं भावमा चन्द्रमाको स्थिति रहने भएकाले आज तपाईँको शत्रु तथा प्रतिस्पर्धीहरूमाथि सहजै विजय प्राप्त हुने योग बनिरहेको छ। स्वास्थ्यमा सुधार आउनेछ र पुराना रोग वा समस्याहरूबाट यहाँलाई मुक्ति पनि मिल्नेछ। न्यायिक वा प्रशासनिक मामिलाहरू तपाईको पक्षमा ढल्किनेछन्। कार्यक्षेत्रमा थप मेहनत गर्नुपर्ने हुन सक्छ, तर त्यसको प्रतिफल भने सोचेभन्दा राम्रै हुने देखिएको छ।
आफन्त वा सहकर्मीहरूसँगको संवादमा नम्रता पनि कायम राख्न आवश्यक हुनेछ। चुनौतीहरू नै सफलताका सच्चा गुरु हुन्। तपाईको हिम्मत र मेहनतले हरेक बाधालाई परास्त गर्नेछ। हिम्मतका साथ मेहनती बनेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौं राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि भने आजको दिन पञ्चम भावमा चन्द्रमाको गोचर रहने हुनाले तपाईको बौद्धिक क्षमता, सृजनात्मकता र अध्ययन अध्यापनमा उत्कृष्ट नतिजा आउनेछ। सन्तान पक्षबाट सुखद समाचार सुन्न पाइनेछ भने सेयर बजार वा कला साहित्यको क्षेत्रमा लाग्नुभएका जातकका लागि पनि आजको दिन फलदायी नै साबित हुनेछ। मनमा नयाँ नयाँ योजनाहरू आज उत्पन्न हुनेछन्। आफ्ना योजनाहरू कार्यान्वयन गर्दा अनुभवी व्यक्तिको सल्लाह भने तपाईले लिन आवश्यक देखिएको छ। ज्ञान र सिर्जनाको कुनै सीमा हुँदैन। तपाईको सकारात्मक सोचले नै तपाईको सफलताको मार्ग प्रशस्त गर्ने गर्दछ। तसर्थ सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका महानुभावहरूका लागि भने आजको दिन चतुर्थ भावमा चन्द्रमाको गोचर रहने भएकाले आज घर परिवार, आमाको स्वास्थ्य र घर जग्गाका मामिलामा तपाईको ध्यान केन्द्रित हुने देखिएको छ। पारिवारिक माहौल सुमधुर राख्न केही अतिरिक्त प्रयासहरू पनि हुन सक्छ र सवारी साधन वा भौतिक सुख सुविधाका वस्तु खरिद गर्ने विचार तपाईको मनमा उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। मानसिक चञ्चलता आउन नदिन ध्यान वा योगको सहारा लिनु उत्तम हुनेछ र साथीभाइहरूबाट भने आज तपाईले सहयोग प्राप्त गर्न सक्नुहुनेछ। भित्री शान्ति नै तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। परिस्थितिलाई शान्त मनले हेरेमा समाधान आफै भेटिनेछ मकर राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि आजको दिन तृतीय भावमा चन्द्रमाको उपस्थितिले आज तपाईमा अद्भुत साहस, पराक्रम र कार्यक्षमतामा वृद्धि गराउने खालको योग बनिरहेको छ। भाइ बहिनी तथा छिमेकीहरूसँगको सम्बन्ध सुधार भएर जानेछ। छोटा दूरीका यात्रा लाभदायक सिद्ध हुनेछन् तपाईका लागि। सञ्चार, लेखन वा व्यापारिक वार्ताहरूमा तपाईको प्रभाव आज छाउनेछ। कार्यस्थलमा तपाईले लिएको अग्रसरताको सबैले आज प्रशंसा गर्नेछन् र लगनशीलताका साथ अघि बढ्नु उत्तम हुनेछ। तपाईको सानो साहसले ठूला अवसरहरूको ढोका खोल्न सक्छ। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका मानवहरूका लागि आजको दिन द्वितीय भावमा चन्द्रमाको गोचर रहने भएकाले आज तपाईको वाणीमा मिठास र प्रभावकारिता छाउनेछ। धन सञ्चयका नयाँ स्रोतहरू पनि पहिचान गर्न सक्ने सम्भावना देखिएको छ र पारिवारिक सभा समारोह वा खानपानमा सरिक हुनुपर्ने अवसर यहाँलाई मिल्न सक्छ। बोलीकै भरमा अड्किएका कामहरू बनाउन आज सक्ने क्षमता तपाईमा देखिनेछ। वित्तीय लगानी गर्दा भने अलि चनाखो बन्नुहोला र आफन्तहरूसँगको भेटघाटले मन भने आज तपाईलाई प्रसन्न राख्नेछ। मिठासपूर्ण बोली र सही समयको निर्णयले असम्भवलाई पनि सम्भवमा बदल्ने सामर्थ्य राख्दछ। तसर्थ समयको चापलाई बुझेर निर्णय लिँदा विचार पुर्याउनु उत्तम हुनेछ।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ।
यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।